के भयो भाइ?
गाडीबाट लडेको देखेन, खुसी भयो होला हर्क साम्पाङ।
के को लागि?
के को लागि चुनावमा भोट माग्दा?
थु थु छी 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 छी।
एउटा बाउला के गर्दैछ ल हेर्नु त।
तिम्रो मन त चक्कु छुरी यो मन सारङ्गी।
एक्टिङ कस्तो लाग्यो भन्नु त।
थु।
चुप्पी गरे, बल्ल आनन्द भयो मलाई।
होइन, यो चुप्पी भनेको चाहिँ के हो? किस गरेको हो क्या हो? ए आनन्द पायो चुप्पी गर्दा।
उहाँले मैले चुप्पी गर्ने बेलामा पनि अलिकति असहज मानेर भिडियोमा पनि हेर्न सक्नुहुन्छ।
कहाँ अनि चुप्पी भनेको कुरा बाहिरतिर गरेको त, भित्र रुमतिर गरेको भए त असजिलो हुँदैन थियो होला।
लभ भनेको बाउलाई गर्न मिल्छ, आमालाई गर्न मिल्छ, दाजुभाइलाई गर्न मिल्छ, दिदीबहिनीलाई गर्न मिल्छ।
ए भनिसकेपछि चुप्पी गर्न चाहिँ सबैलाई मिल्ने भयो होइन? अब एउटा चिज मात्रै बाँकी छ, त्यो पल्लो घरको कुकुरलाई पनि गएर एकपटक चुप्पा गरिदियो है।
सार्वजनिक स्थलमा एउटा आफ्नो माइतीलाई तिहार पनि त्यही बेला परेको, फेरि माइतीलाई माइती सम्झेर फुल अर्पण गरेको मैले, फुल लगाइदिएको मैले।
ए आजभोलि त फुल लाउने ठाउँमा चुप्पा पो गर्दो रहेछ।
अलि हाँसौँ न, हाँस्नु न अलिक।
काहीँ नभएको घमण्डीले भनेको कुरा हामी मान्छ? हाँस्दै हाँस्दिनँ, के गर्छौ?
ह्यान्डसम देखिनुहुन्छ हौ हाँस्दाखेरि, हाँसिराख्नु क्या।
ओइ रन्डा,
कस्तो छ मूल्याङ्कन गर्नु, मन पर्यो सेयर गर्दा पनि हुन्छ।
मन पर्यो सेयर गर्ने होइन, अब मेरो भिडियो हेर्ने, मेरो भिडियोले सेयर पनि गर्ने, लाइक पनि गर्ने, सब्सक्राइब पनि गर्ने।
चोर चोर चोर, चोरको पछि लाग्नु हुँदैन।
कसलाई चोर चोर भनेको? चोर भन्ने होइन,
चोर चोर चोर
चोर भनेर हैरान गरेर यो मान्छेलाई के गर्ने होला अब?
यता सुन्नु न, मैले भन्दैछु त, यो देशको सगरमाथालाई हल्लाउन सजिलो होला, हर्क साम्पाङलाई हल्लाउन गाह्रो।
सगरमाथा हिमाल किन त्यो ठाउँबाट अर्को ठाउँमा सरेछ भनेको त हर्क साम्पाङले राति आएर नि हिजोअस्ति नै उचालेर अर्को ठाउँमा सारिदिएछ, त्यही भएर पो त्यो ठाउँमा देख्दैन रहेछ।
हत्तेरिएमा टोक्न बिल्कुल, हत्तेरिएमा टोक्न बिल्कुल कुरो गर।
यो पृथ्वी नै उचाल्न सक्छौ?
यो पृथ्वी नै उचाल्न सक्छस् भन्दा पनि म कोसिस गर्छु भन्ने मान्छे हो कि म त सामान्य लाग्छ यस्ता कुराहरू।
यो उपमेयरलाई चाहिँ स्याबासी कसरी दिन्छ हर्क साम्पाङले? एकपटक दिउँ त।
थु थु छी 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 छी।
तपाईँ खेलाची गरेको हो?
खेलाची गरेकै हो, सिङ्गल सिङ्गल भेट्ने हो। आऊ।
म यति भन्छु, 18 महिना तपाईँलाई काममा नि दिएछ, आँखा चिङ्गेर बगेको मान्छे हो।
हर्क साम्पाङ जस्तो मेयर साहबलाई यस्तो राम्रो काम गर्ने मान्छेलाई खुट्टा तान्ने हो? संसारको सबैभन्दा ठुलो उयो हो। धरानमा हर्क साम्पाङ भन्दा ठुलो मान्छे अरू कोही छैन।
म धरानको सबभन्दा ठुलो मान्छे हो, बुझ्नुभयो नि? म भन्दा ठुलो मान्छे छैन यतिखेर।
सही बोलेर कुरो गर्छ, विषयमा भनेर कुरो गर्छ यहाँ।
मैले जे एजेन्डा हुन्छ त्यो मात्रै छलफल हुने हो, अन्तिम निर्णयकर्ता म हो।
हो, हर्क साम्पाङ नै ठुलो हो। हर्क साम्पाङको पार्टीलाई एक बोर्ड मेरो पनि ल माटोमा झ्याम्मै। हो भन्नै पर्यो नि, नत्र भए रिसाइहाल्छ बुढो।
ओइ अल्छीको राजा।
हजुर नेताज्यू।
के हेर्छस् पर बसेर खैनी मोल्दै?
तिम्रै भिडियो हेरेर बसेको, कहिले के बोल्छ कहिले के बोल्छ पागल जस्तो। हामी खैनी खाँदैन, के को खैनी मोलेर बस्नु?
आइज न बरु त पनि ढुङ्गा बोकौँ, यत्रो यत्रो ढुङ्गा बोकौँ।
आउँदिन हो मेयर साहब, हामीलाई त ढाँड दुख्छ, हाम्रो त बोक्ने बानी छैन, तिमी आफै बोक।
काम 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 मात्रै, काम मात्रै, काम मात्रै।
काम काम भनेर हैरान गर्यो। ल भोलि आउँछु, कोदालो बेल्चा लिएर आउँछ हामी पनि 20-25 जना, अनि कति काम गर्ने हो ट्याक्क देखाइदिनु कहाँनिर हो धरानमा।
यहाँ सुन्नु न,
त्यस्ता आङ्ग्रे भाङ्रे सुदन गुरुङलाई पनि चिन्छ त नि धरानको सबैभन्दा ठुलो नेताले।
मेयर साहबलाई
प्रधानमन्त्रीसम्म लग्ने मान्छे मै नै हो।
बाबा नङ्गा नाच, नङ्गा बाबा नङ्गा नाच।
हर्क चाहिँ चुनावमा उठ्नुपर्छ, पार्टीको गर्नुपर्छ, उहाँको विषयमा पनि।
अर्काको विषयमा बोल्ने तेरीमा टक त गतिलो हुनु पर्यो नि।
अब बिचरा 5वटा सिट जितेर जानुहुन्छ, के चाहिँ गर्नुहुन्छ भन्नुहोस्।
त्यस्तो कमजोर नसम्झिनुहोस्।
उहाँलाई भन्छु चुनावै नलड्नुहोस्।
हर्क साम्पाङ नेपालको प्रधानमन्त्री हुँदैछ, तिमी चुनाव नलड भन्ने हो। दुर्गा प्रसाईलाई के भन्न चाहन्छ हर्क साम्पाङ, मजाले भनिदेऊ।
थु थु छी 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 छी।
हर्क साम्पाङ भन्ने मान्छे एउटा राष्ट्रवादी मान्छे रहेछ।
तेरीमा डाका पोहोरतिर यति हात धोएर पछाडि लाग्थ्यो, अहिले त राम्रो देख्न थाले हर्क साम्पाङलाई।
निर्वाचनपछि हर्क साम्पाङको स्वतन्त्र संस्कृति पार्टीले कतिवटा सिट ल्याउला?
0वटा।
यो बुढोलाई आफू चाहिँ कुन दिन मर्छ भनेर चाहिँ सोध्नु पर्ने थियो। 0 ल्याउँछ अरे सिट, यसलाई थाहा छ? यसलाई सोध्नु पर्ने तिमी कुन दिन मर्दैछ भनेर सोध्नु पर्ने। त्यो दिन मरेन भने त्यसलाई झुन्डाउनु पर्छ, झुन्डाउनु पर्छ।
अरे बाबा, तिमीहरू दुई चारजना राई लिम्बूलाई तिमीहरूको हर्के राम्रो लाग्यो भन्दैमा सबैलाई जबरजस्ती राम्रो लाग्नै पर्छ भन्ने छ।
त मलाई डाकालाई चाहिँ राम्रो लागोस् नलागोस्, मलाई चाहिँ राम्रै लाग्छ।
चाबी चोरेर गोजीमा राख्नुभयो।
चाबी चोरेर गोजीमा राख्नुभयो त चोरै हो।
3 वर्ष चाबी बोक्ने नगर प्रमुख चाहिँ चाबी चोर नहुने, व्यवस्थित ढङ्गले सञ्चालन गरौँ, त्यो चाबी चाहिँ सम्बन्धित एउटा चाहिँ ठाउँमा दिएर चलाउँ भन्ने चाहिँ चाबी चोर बनाउने।
अरूले जेसुकै भन त चाबी चोर नै हो। हर्क साम्पाङको यति खेदो खन्थ्यो कि त्यो सँगै हुँदाखेरि।
बेल्चा र चम्ची एउटै खालको देखिन्छ हैन? हामी भात चम्चीले खान्छौँ कि बेल्चाले?
होइन हो, हाम्रोतिर त बेल्चाले खान्छ।
चम्चीले खान्छ। बेल्चाले खाँदा हुन्थ्यो होला नि त, झम्मै छिटो हुन्थ्यो।
त राउडिज बन्ने नबन्ने सब मेरो मुठी।
तिम्रो मुठीमा होइन, मेरै मुठीमा छ।
मिस्टेक नहोस्, मिस्टेक नहोस्, मैले जानेको त्यति हो। मिस्टेक गर्नुभयो भने म तपाईँहरूलाई आफ्नो साथी भन्दिनँ। मिस्टेक नहोस्, मेरो लागि कोही पनि साथी छैन। मिस्टेक गर्यो भने म उसलाई त जीवन साथी भन्दिनँ।
जसले जेसुकै भने पनि हर्क साम्पाङको बोलीमा चाहिँ दम, उसले जे पनि गर्न पनि सक्छ, गरिरहेको पनि छ होइन। अब मैले भिडियोमा जे भने पनि मेरो चाहिँ माटो हर्क साम्पाङको पार्टीलाई पनि राम्रै भन्छु म, स्वतन्त्र पार्टीलाई पनि राम्रै नै भन्छु होइन। अहिलेको युवा नेताहरू चाहिँ सबैजना चाहिँ मिलेर काम गर्नुपर्छ होइन। सबैजना मिलेर काम गरे मात्रै नै देश अगाडि बढ्छ। अहिलेको जति युवा नेताहरू छ नि, कुलमान भयो, बालेन शाह भयो, रवि लामिछाने, हर्क साम्पाङ जस्तो मान्छेहरू चाहिँ एक ठाउँमा एकजुट भएर चाहिँ अगाडि बढ्यो भने नि यो पुरानो पार्टीहरूको मान्छेहरू छ नि सिधै फोहोरको डङ्गुरमा फ्याँक्न सक्छ। फ्याँकिसकेपछि मात्रै नै देशको विकास हुनलाई अगाडि बढ्न सक्छ हामी सबैजना।
सबसे पहले नीचे वाला वीडियो देखें।
साथीहरूलाई यो भिडियो हेरेर कतिलाई दिमाग खराब भयो होला, कतिलाई बोरिङ लाग्यो होला, त्यसको लागि चाहिँ एउटा भिडियो टक्क लिएर आएको छ, हेर्नु होला कस्तो लाग्छ।
तोबा तोबा तोबा, थारा मुड खराब कर।
तोबा तोबा तोबा, मुड खराब कर दिया। सबैजनालाई मन पर्यो होला यो भिडियोलाई। मन पर्यो भने लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। यस्तै यस्तै अरू भिडियो पनि लिएर आउनेछ, त्यो भिडियोहरूलाई पनि वाच गर्नलाई चाहिँ नबिर्सिनु होला सबैजनालाई।